हामी चाहिँ मकै लिनु जाँदैछौँ।
के भन्नु, आमा हो कि काका हो नि भनेर भनेन।
मलाई त्यस्तै लाग्छ नि, त्यस्तो के के आयो भने।
अँ त्यो कान्छाले त्यो चुला बालुन्जेल पूजा गरुन्जेल बस्यो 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 होइन, भरे कहाँबाट गयो।
पर खेतमा धान मकै लिनु जानु आँटेको। मेरो यहाँनिर आएर पुतली बस्यो, अनि मेरो मनमा छास्सै दाजु नै होला टाइपको भएको के।
हो त। अँ पुतली हो।
आमामामामामा कति साह्रो के भन्छ यो सुपारी नि। आमामामा।
पहिला पहिला हाम्रो सानो नातिनी टोकेको छोरीले पुतली अनि
अनि मेरो भदैनी खस्दाखेरि पनि त म त किरा आउँदा पनि मेरै भदैनी लाग्थ्यो, केही मार्दै मार्दिनँ थिएँ पिटिक्कै।
फेरि यस्तो अरे कि हाम्रो चाहिँ सन्तानहरू खालि पुतली बनिन्छ अरे नि त है, होइन काकी?
ए
पुतली बनिन्छ अरे क्या। हाम्रो दाजु पनि पहिला पदम दाजु फर्स्टमा खसेको त पदम दाजु हो नि त, दाजु पनि पुतली नै पुतली बनेर उयो गर्छु भन्नुहुन्थ्यो अरे क्या,
अँ अँ ए यहाँतिर त सुपारी नै सुपारी। बाफ्रे। ए
पुतली बनेर फुलबारीमा आउँछु भन्नुहुन्थ्यो अरे।
अँ अँ
अनि त्यहाँदेखि आमा पनि त्यस्तै पुतली नै अरे, अनि कान्छा काका पनि पुतली, हाम्रो चाहिँ सन्तान खालि त्यस्तै अरे।
ए सन्तानै पुतली।
अँ अनि आउँछ त। अस्ति नै म माइत गएको, मेरो माइत त उता पक्ली हो नि त।
ए पकली पो?
अँ पक्ली हो।
ए
अनि त्यहाँबाट गएको हामी बस चढ्यौँ होइन, बसमा आएर झ्यालमा पुतली आएर बसेको।
अँ मलाई त्यस्तै लाग्छ, म त मेरै भदैनी होला भन्छु। घरतिर त्यस्तो अनौठो कुराहरू आयो भने चराचुरुङ्गीहरू, हाम्रो आमा त चराचुरुङ्गीलाई त ए भातहरू राखिदिएर।
अनि हाम्रो घरमा चाहिँ त्यो म मात्रै होइन कि पापाले नै खालि पुतली आयो भने तिमीहरूको काका आयो कि तिमीहरूको आमाहरू को हो है भन्नुहुन्छ नि त।
ए अँ अँ ए
त्यही भएर पुतली आयो भने मलाई पनि अचेल भने चाहिँ त्यही मनमा त्यही आउँछ क्या।
ए त्यो आफ्नो घरको मान्छेहरू त्यस्तो भयो भने चाहिँ त्यस्तो चाहिँ साह्रै नै हुँदो रहेछ। म त कति वर्षसम्म त्यस्तो हुन्थ्यो क्या, मेरो भदैनी र हामी चाहिँ फेरि साह्रै मिल्ने। अनि ठ्याक्कै त्यस्तो भएपछि चाहिँ के कस्तो हुन्थ्यो हुन्थ्यो।
अनि अस्ति नै चाहिँ होइन कान्छाका त्यो आमाको फोटो, दाजुको फोटो, काकाको त्यो फोटो, त्यो श्रद्धाञ्जलीको फोटो लगाएको राखेको छ नि त, त्यो कुन भित्र राखेको छ। अनि त्यसमा के अरे अस्ति नैको पुणे थियो नि, अस्ति के बेला बाजेलाई उभौलीमा वैशाखी पुणेमा अनि के के गर्न बोलाएको, अनि कान्छाले त्यो कोठा सफा गर्न गएको, पुतली आएर कान्छा काकाको फोटोमा आएर बसेछ क्या फ्रेममा।
अँ हजुर अँ ए अँ
अनि कान्छाले कान्छा काका आएछ भन्दै थियो मलाई। अनि को कान्छा काका भन्छु नि, अनि यहाँ हेर्दा त ऊ कान्छा
ए हो त्यस्तै लाग्छ मलाई पनि, किरा पुतली। ए ला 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 लडिहाल्नु भयो नि, लुगामा लागेन?
झन् बन्द गरेन। यसरी टिप्लेको
म त आउँछु आउँछु आउँछु।
यो त झन् चप चप झन्
यो बाँस त खाइँदैन नि।
खनेले त खाइन्छ।
ए हामी त खाँदैनौँ यो त।
त्यो उतापट्टि बेसी छेउछ हिँड्नु कि हालेको
म त बाँसको तामा त नि मासुभन्दा मिठो लाग्छ, साह्रै मनपर्छ,
अँ मन परेन, म त त्यो पनि मन पर्दैन। काकालाई पहिला काकाले पनि साह्रै खानुहुन्थ्यो।
साह्रै मिठो लाग्छ।
अचार चाहिँ मिठो लाग्थ्यो अस्ति पहिला पहिला।
मेसु लगाएको पनि। अनि
आफ्नै नानाले खानुहुन्थ्यो अस्ति गरेको पनि यताबाट मलाई नम्बर मोबाइल बिग्रियो अरे, कान्छी काकीको नम्बर दिएर अँ
यता चाहिँ दिदीहरू धान रोप्नुहुन्छ कुन? ए हुन्छ।
कान्छी काकीको नम्बर देऊ भनेर भन्नुहुँदै थियो। अनि अन्त कल गरेको रहेछ मलाई। अनि म त मोबाइल छोडेर कहाँ पुगेको हुन्छ नि, भरे यसो हेरेको आफ्नोको नम्बर। अनि फेरि कल गरेको त्यसले उठाएन।
ए कति धेरै फुलहरू हौ।
अनि भरे अनि फेरि मैले गरेँ।
ए यहाँनिर रोप्नुहुन्छ?
ठुलो
उ त्यो मकै भएको
अँ पोहोरहरूले राम्रो
कति छ हौ त्यहाँनिर दिदी? कति? 10 कट्ठा। आमामामामा यहाँनिर
त्यो यो मान्छे आएको त छैन लिनु, कहाँ छन् थाहा
लु है, हामी चाहिँ मकै, हरियो मकै लिनु आएको। मकै त सुकी गएको पो छ कि क्या हो दिदी? यो त मेन रोड पो हो कि क्या हो दिदी?
मकैबारी हो त, मकैबारी दर्याम दर्याम।
अन्त अनि आमै यहाँनिर त सानो जग्गा त सानो महँगो छैन होला त दिदी?
यो सबै होइन, यो सबै हो।
अँ अँ।
यो चाहिँ माइजूहरूले पछि कसैले सकेन भने माइजूहरूलाई यहाँ पुवार्नुपर्छ। किन अरे
अनि यति धेरै बाफ्रे बाफ्रे।
किन अरे भने नि मान्छे उसको कहानी नि, यो हाम्रो कान्छा मलाई हुनुपर्छ भन्नुहुन्छ अरे कान्छा
ए ए
त्यो भएकोले चाहिँ मैले भनेको त्यही शर्तमा अडिराख्नु, त्यो बोलेको त पुर्याउनु पर्यो नि त।
ए अँ, हो त नि। यो चाहिँ इलाम जाने बाटो हो। यहाँनिर यति धेरै रहेछ नि अन्त यताको पनि।
यो पनि सबै उहाँ माथिदेखि उ त घरको भित्तादेखि
आमामामामा, ऊ माथिदेखि यता तलसम्म।
यहाँदेखि यता हो,
ए यो ठुलो रुखदेखि।
ऊ त्यो रुखदेखि यतासम्म हामीले पोहोर रोपेको धान। ए यहाँ बोर्ड लगाएछ अहिले त नि, बोर्ड थिएन।
ए अँ रहेछ। मकै चाहिँ यस्तो छ है।
खोइ यहाँको दिदी
मकै लानु भनेर आएको।
सिमट चाहिँ भएको
अँ त्यो अलिक काँ के अरे कलिलो कलिलोहरू।
काँचो काँचो कलिलो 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 छ त सबै। अनि बोट चाहिँ बोट ढाल्नु नि त थाहा हुन्छ नि त भरे, ढाल्दाखेरि चाहिँ थाहा हुन्छ नि त।
बोट चाहिँ नलानु दिदी।
सबै राखेको छु यो आलु बारी है।
हाम्रो आमा त मकै त कति खानुहुन्छ नि। लु ऊ माथि घरदेखि चाहिँ यति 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 रहेछ। यो चाहिँ ठ्याक्कै इलाम जाने बाटो हो। यो ठुलो रुखको छेउदेखि माथि मेन बाटो। अनि यता यस्तरी यो जग्गाहरू गर्नुहुँदो रहेछ मजाले। यहाँनिर दिदीहरूको चाहिँ ऊ यहाँ माथि छ। अन्त यस्तो छ है। दिदीले मकै उयो भाँच्दै हुन्छ। मकै भाँच्नु आएको, म त भिडियो पो बनाउनु थालेँ त। ड्याङ्की ड्याङ। कस्तो मेन बाटैमा रहेछ नि हौ दिदी यो जग्गा त। अनि लोभ लाग्दो खालको रहेछ नि। एक कट्ठाकै 50 लाख। बाफ्रे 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 भगवान्। अनि यो बाटो इलाम जाने ठ्याक्कै मेन बाटो यहाँ। लु मकै अँ लु है, हामी चाहिँ गट्टा टिपेर मकै भाँचेर लगेर हरियो मकै जानु आँटेको।
मुन्टा भुटेर त हरियो मकै।
यहाँनिर चाहिँ दिदीहरूको जग्गाहरू हो। अन्त के अरे यो चाहिँ बर्ने भन्छ है, बुद्ध शान्ति गाउँपालिका होला, बर्ने भन्छ। अनि ऊ त्यो यो चाहिँ ठ्याक्कै इलाम जाने मेन बाटो हो। मेन बाटैमा पो रहेछ त।